नाम चाहिँ?
त्यो निलबहादुर।
तपाईँ चाहिँ कसरी आउनुभयो यता चाहिँ?
अब हामी सानैमा अब परदेशको परदेश, अब यिनै कति साल बितिसक्यो।
उता नेपालदेखि चाहिँ कसरी आउनुभयो?
नेपालदेखि त आफ्नै गाउँको एउटा कान्छा बाउ पर्ने थियो, तिनीहरूले अब यस्तै परदेशमा लागेर गएर कन्ट्याक्ट लिएर पेटी ठिका लिएर काम गर्दछ नि त, लेबर लगाएर।
अँ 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 अँ
हो त्यस्तैहरूले ल्याएर हामीले धनकुटामा लगेर छोडिदियो।
अँ धनकुटा।
अनि धनकुटामा लगेर, धनकुटा रोड भर्खर खुल्दै थियो त्यति बेला।
ए, धनकुटा रोड भर्खर खुल्दै थियो भनेपछि त धेरै वर्ष अगाडि रहेछ होइन?
त्यही त, धनकुटा रोड नयाँ।
ठ्याक्कै कुन ठाउँ भन्नुभयो ठेगाना चाहिँ तपाईँको गाउँ?
मेरो गाउँको नाम भोटेचौर।
भोटेचौर।
भोटेचौर,
भोटेचौर कुन जिल्ला?
ओखलढुङ्गा।
ओखलढुङ्गाको भोटेचौर। त्यतिखेर गाविस के भन्थ्यो?
खै मलाई त थाहा छैन, हामीले सानो बच्चा के थाहा पाउनु,
होइन, कति नम्बर गाविस, वार्ड नम्बर के कसो? पहिला त गाविस थियो नि।
थाहा छैन मलाई।
जस भोटेचौर भन्ने चाहिँ ठाउँको नाम
अनि अब डिस्ट्रिक्ट थाना त अब ओखलढुङ्गा।
ओखलढुङ्गा होइन? अनि त्यति बेला चाहिँ तपाईँको परिवारलाई गाउँलेहरूले अब जस्तो भित्ता गरे, पल्लो गरे, माथिल्लो गरे भन्छन् नि, त्यस्तै तपाईँहरूलाई चाहिँ के भनेर चिन्थे?
अब त्यता आफ्नो चिनजाना चिनजाना अब सैना सैना बोलाउँथ्यो। अब हामीले त त्यस्तो पल्लो गरे वल्लो गरे भन्दैन थियो।
भन्दैन थियो है? यस कसको सन्तान हो भनेर भन्थे?
हामीलाई अब हामीले त सन्तानको त खै थाहा छैन हौ। मेरो बाजे बाउको नाम पनि थाहा छैन, बाजेको नाम पनि थाहा छैन, बोजूको नाम पनि थाहा छैन। अब सानो हुँदाखेरि लाग्यो, अब त्यस्तो नामको त्यति जरुरी पनि पर्दैन थियो नि त त्यति बेला।
तपाईँको चाहिँ छोरी हराएको
हराएको त होइन, उहाँ गुवाहाटीमा बिहे गरेर लगेको थियो बङ्गाली, एउटा चक्रवर्ती बङ्गालीले।
कसले लगेको बिहे गरेर चाहिँ?
चक्रवर्ती बङ्गाली हो नाम चाहिँ।
चक्रवर्ती।
बङ्गाली हो।
अब हाम्रो घरतिर यहाँ आएछ
नाम चाहिँ दिपक हो।
नाम चाहिँ दिपक।
भाइहरू। अब यो उसमा म हामीलाई पनि
अनि
छोरीको नाम चाहिँ अब डोल्मा।
डोल्मा छोरीको नाम। कति भयो छोरी तपाईँसँग कन्ट्याक्ट नभएको चाहिँ?
मसँग कन्ट्याक्ट नभएको त भयो 20-25 साल भयो, झन्डै 22 साल जस्तो भयो होला।
20-25 साल भयो। 22 साल जस्तै भयो। अनि छोरीले तपाईँलाई कन्ट्याक्ट कहिले गरेन?
हामी अब पहिला गुवाहाटीमा थियौँ त, गुवाहाटीबाट उहाँ त सँगै थियौँ, अब आउने जाने गर्थ्यो।
गुवाहाटीमा हुनुहुन्थ्यो।
अनि हामी यता मेघालय पसेपछि चाहिँ अब छैन, हामीसँग मोबाइल पनि थिएन, नम्बर पनि थिएन।
नेपाल ठेगाना चाहिँ कहाँ हो?
नेपाल त मेरो माइतीघर 3 नम्बर हो, अब
माइतीघर 3 नम्बर भन्नाले ओखलढुङ्गाको।
ओखलढुङ्गा।
ए,
अनि अब अहिले बुढाको घर चाहिँ अब गाईघाट।
श्रीमानको चाहिँ गाईघाट हो।
गाईघाट।
ए, 3 नम्बर भन्नुभयो नि तपाईँको माइती चाहिँ? 3 नम्बर माइतीमा चाहिँ तपाईँको दाजुभाइहरू हुनुहुन्छ?
दाजुभाइ छैन भने दाजुभाइ दुईजना थियो, दुईजना खस्यो।
नाम थाहा छ दाजुभाइको?
दाजुभाइको नाम त थाहा छ, एउटाको गेल्जे हो, एउटाको कामी।
के नाम? एउटाको नाम गेल्चे, एउटाको नाम कामी। उहाँहरू चाहिँ कहाँ उता उहाँहरू चाहिँ नेपालमै बस्नुहुन्थ्यो कि यतै?
छैन, उहाँहरू बित्नुभयो। यहाँ धरानमा धनकुटामा हामीले त्यहाँ भेटेको थियौँ। अनि ठुलो दाजु चाहिँ घर जाँदाखेरि बाटोमै बित्नु भएछ।
ए अँ
कान्छा दाजु चाहिँ यहाँ धरानमा म बिमारी हुँदाखेरि सानै थियौँ हामी त, धरानमा बिमारी हुँदाखेरि आमाले मलाई हस्पिटल लैजा बहिनीलाई भनेर पठाएको थियो।
अँ
अनि मलाई चाहिँ अब त्यहाँ जो हामीले काम गर्ने त्यो कन्ट्याक्टको घरमा ल्याएर छोरी राखेर ऊ चाहिँ अर्को साथीसँग कता गएको खबरै छैन त्यसको, मरेको जतिकै भयो भने त मऱ्यो भन्दैछ त, रिस उठ्छ।
अब हरायो कि जिउँदैछ कि मऱ्यो कि थाहै छैन।
दाजुसँग। अनि बुवा माथि अनि घरमा चाहिँ कसलाई छोडेर आउनुभयो तपाईँहरूले?
घरमा कोही पनि हुनुहुन्न, खालि मेरो एउटा साइली बहिनी छ।
ए
साइली
अब छ छैन त्यो पनि कति साल भइसक्यो है।
हो,
कति भएको, हामी त 11 वर्ष 12 वर्षको हुँदा त्यहाँ परदेश लागेको के
साइली बहिनी बा, साइली बहिनीले तपाईँलाई कति खोज्यो?
यत्रो साल भयो साइली बहिनी।
सालो।
अब यस्तो नि त, साइली बहिनीले कति खोज्यो होला तपाईँलाई, देखेन होला, भेटेनन् होला होइन?
त्यहाँदेखि उतै अब बिहादान भयो, उतै गाउँमा कहाँ गाउँघरमा।
साइली बहिनीको नाम चाहिँ के हो?
साइली बहिनीको नाम सुम्बा, सुम्बा भन्छ।
सुम्बा। सुम्बा के थरी?
शेर्पा,
शेर्पा हो।
हामी शेर्पा हो।
ए, तपाईँहरू शेर्पा हो।
शेर्पा हो नि, शेर्पा हो।
ए, तपाईँको साइली बहिनीलाई चाहिँ सुम्बा भनेर भन्थ्यो।
जहान मात्रै तामाङ।
अनि साइली बहिनीको चाहिँ बिहे भएको थियो कि थिएन त्यति बेला?
थिएन, सानो सानै थियौँ हामी। सानो सानो हुँदाखेरि 13-14 वर्ष हुँदाखेरि परदेश आएको आमाले ल्याएर।
नभए न दैलोमा यता आऊ,
अनि परदेश आएको आएको आएकै परदेशमा डुबी अब।
यता आऊ न, यता आऊ, यता यता आऊ न यता।
भनेपछि तपाईँको साइली बहिनीसँग नि कुराकानी भएन।
छैन।
अनि बाउआमासँग?
बाउ त म सानो हुँदै बित्नु भएको।
ए, के नाम थियो बुवाको चाहिँ?
मेगेको छोरीहरूको पनि हिजो नि
बुवाको नामै थाहा छैन मलाई, थाहा
हजुर।
मैले दिएको थियो हो फेसबुकमा।
छैन बुवाको नाम। सानो सानो हुँदै बाउ बित्नु भएछ, के थाहा त।
नानीको नि यस्तै दिएको, यस्तै त्यो एउटा बहिनी मेगेको छोरीहरू छ कि पढाउनु लाने, हामीहरू पढाउँछौँ भनेर हिजो हामीले हेरेको तिनैजना
अनि अब आमा त यी सँगै आएको थियो, पछि के अरे मेरो कान्छी बहिनी पनि यहीँ थियो।
अँ
अनि कान्छी बहिनी यहाँ बिहा गरेर तामाङसँग बिहा गरेर काठमाडौँ लगेको।
राम्रो राम्रो
काठमाडौँ गयो।
अनि बहिनीसँग गयो आमा, आमा जानुभयो नेपालमा, अनि नेपालमा गएर बित्नु भयो।
अँ आमाको नाम चाहिँ के हो तपाईँको आमाको नाम?
तिनीहरूलाई भनेको। अनि भन्छ हेर्छ कि, अनि भनौँ अब यतै स्कुल आयो भने नि त अन्त
आमाको नाम त के पो थियो,
तपाईँको आमाको नाम त्यतिखेर के भनेर बोलाउँथे?
खोइ के पढ्नु ठुलो भइसक्यो भन्छ कि त्यो चाहिँ।
के पो
अनि तँ पढ्छ मामालाई हेरेर गर्छ कि दुइटै सानो
के पो नाम थियो,
यत्रो एउटा सानो चाहिँ यत्रै रहेछ, अनि एउटा
बुवाको चाहिँ के पो भन्नुभयो?
बुवाको नाम थाहा छैन मलाई।
बुवाको नाम थाहा छैन है?
अब सानोमा हामी सानो सानो हुँदै बित्नु भएको, आमाले भनेन।
ए, जस तपाईँले बहिनीको नाम चाहिँ याद गर्नुभयो है?
आमा
बहिनीले बिहे गरेको थिएन, बा अहिले बिहे गरिसक्यो, बहिनीले पनि तपाईँ जतिकै पुग्नुभयो होला नि।
ए अब म जतिकै बुढी भयो भने म मुनिको बहिनी त हो।
अन्त तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 58 भएर आएको, मभन्दा 2 वर्षको कान्छो हुनुहुन्छ साइली बहिनी।
बिहे गरेर गएको थाहा भएन होइन?
होइन, अब यत्रो म सानोमा छोडेर आएको, के अरे काइली आमाको घरमा छोडेर आएको नि त।
छोडेर आएको कता बिहा भयो छ छैन बिचरा। त्यति बेला मोबाइल सोबाइल छैन, आउ जाउ छैन।
त्यहाँ त अब काइली आमाको घरबाटै बिहा दियो होला नि।
अब बुढो पनि यतै सबै गाडी हाल्यौँ, अनि त्यहाँदेखि सबै कता जानु र
ए, ठिक छ। सम्पूर्णमा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो एकजना यहाँ आमा हुनुहुँदो रहेछ। उहाँ धेरै वर्ष अघि यता मेघालय आउनुभएको, अनि उहाँको छोरीहरू पनि हरायो, श्रीमान पनि बितेर जानुभयो। अनि नेपालबाट उहाँको श्रीमानसँग विवाह गरेर यता इन्डिया त आउनुभयो, तर नेपालमा उहाँको दाजुभाइ दिदीबहिनीहरूसँग कन्ट्याक्ट हुन सकेनछ। दाजुभाइ त बितिसक्नु भएको रहेछ, अनि बहिनी चाहिँ हुनुहुन्थेछ, तर बहिनीसँग पनि कन्ट्याक्ट हुन सकिरहेको अवस्था चाहिँ रहेन रहेछ, धेरै साल भएछ। उहाँ चाहिँ शेर्पा हुनुहुन्छ। के नाम पो भन्नुभयो तपाईँको?
मेरो नाम निम्कीले।
निम्किली। तपाईँको बहिनीले तपाईँलाई के भनेर बोलाउँथ्यो?
मैले त साइली बहिनी भन्छु।
ए, साइली बहिनी। तपाईँहरू दिदी बहिनी चाहिँ कतिजना?
हामी दिदीबहिनी जम्मा 5जना थियौँ। पाँच बहिनीमा एक बहिनी कान्छी चाहिँ खस्यो, त्यहाँदेखि ठुली दिदी थियो, अनि म, अनि माइली, ए साइली, अनि कान्छी अर्को काइली, 4 बहिनी थियो।
ए,
अहिले त खै दिदीबहिनी सब छ कि छैन थाहा छैन।
तपाईँ कुन बहिनी हो?
म माइली हो।
भेट्नु पर्यो अरूलाई।
ए, जेठी दिदीको नाम चाहिँ के हो?
जेठी दिदीको नाम एङ्जी, एङ्जी, एङ्जी।
एङ्ग्री। अनि अरू कुनै दिदीबहिनीहरूसँग तपाईँको कुराकानी भएन?
कान्छी बहिनीको नाम पसी हो,
ए, पसी।
उहाँ काठमाडौँ लगेको।
उहाँ चाहिँ बित्नुभयो,
बित्नु भएको छैन, उहाँ हुनुहुन्छ होला, खबर छैन, थाहा छैन।
काम चाहिँ के गर्नु
थाहा छैन है। तपाईँ माइली, जेठी दिदीको नाम एङ्जी, तपाईँ माइली।
म माइली।
साइलीको चाहिँ
साइलीको सुम्बा
यहाँबाट हिजोदेखि त्यो फोन लागेर बोलेको थियौँ,
सुम्बा साइली, अनि कान्छीको
पसी।
पसी, जम्मा जम्मी चार बहिनी।
हजुर,
बोल्दैन क्या।
उहाँले आफ्नो दिदीबहिनीको नाम भन्नुभएको छ। पक्कै पनि उहाँहरूले यो भिडियो देख्नुभयो भने एकचोटि सम्पर्क गरिदिनु होला र उहाँसँग एकचोटि कुरा पनि गर्नुहोला भन्न चाहन्छु। अब धेरै वर्ष भएछ, अहिले यहाँ कोसँग बस्दै हुनुहुन्छ तपाईँ?
यहाँ अहिले म एक्लै छु।
एक्लै हुनुहुन्छ है? भएको छोरीहरू पनि हरायो?
एकजना एउटा छोरी पालेको छोरी छ, अहिले आसाममा पढ्नु राखेको छु।
ए अँ,
अनि म चाहिँ यहाँ बसेर काम गर्छु। यहाँ अहिले उहाँ नानीसँग बस्छु।
अनि भएको ए भनेपछि उहाँको चाहिँ भएको छोरी पनि हरायो, अनि त्यसपछि श्रीमान पनि हरायो, ए श्रीमान पनि बितेर जानुभयो।
बितेको अहिले चार साल हुन आँट्यो।
तपाईँले विवाह गर्नुभएको चाहिँ कहाँ हो?
विवाह त मेरो यहीँ नै गरेको।
ए, यहीँ गर्नुभएको? श्रीमानको